नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा।
नमस्कार। र म नबिना तामाङ।
पर्साको कालिकामाई गाउँपालिका वडा नम्बर 1-3 डोबियाबाट प्रहरीले लागू औषध अफिमसहित 40 वर्षीय खोबारी प्रसादलाई पक्राउ गर्यो। इलाका प्रहरी कार्यालय पोखरियाले 2077 असोज 20 गते उनको घर खान तलासी गर्दा 8 किलो 50 ग्राम अफिम बरामद गरेको थियो।
नुवाकोट घर भई ललितपुरको च्यासलमा बस्ने धनकुमारी ठकुरीको घरमा दिउँसे लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ।
स्थानीयवासीको लगानीमा रूपन्देहीको तिलोतमामा रेल सञ्चालन गर्ने तयारी थालिएको छ। उक्त रेलवे परियोजनाको प्रारम्भिक सर्वेक्षण सम्पन्न गरी विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने काम सुरु भएको छ।
जिल्लाको आदर्श गाउँपालिका 1मा जङ्गली भालुको आक्रमणमा परी 2 जना गम्भीर घाइते भएका छन्। आक्रमणमा परी गम्भीर घाइते हुनेमा 84 वर्षीय रामबहादुर खड्का र निजकी 5 वर्षीय नातिनी सरस्वती खड्का रहेका छन्।
माङ्सेबुङ गाउँपालिकाको भोटे डाँडामा ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा एकको ज्यान गएको छ। ज्यान गुमाउनेमा ट्रकमा सवार 5 थर मिक्लाजुङ गाउँपालिका 4 बस्ने 35 वर्षीय किरण राई रहेका छन्।
बझाङका 27 वर्षीय दिनेश कुमार कुँवरले पोर्चुगलको राजधानी लिस्बनमा आफू बसेको होस्टेलबाट हाम फालेर आत्महत्या गरेका छन्। होस्टेलको 4 तलाबाट हाम फाल्दा घटनास्थलमै मृत्यु भएको हो।
हास्य कलाकार धुर्मु सुन्तलीले महोत्तरी जिल्लाको बर्दिवासमा बनाएको एकीकृत नमुना बस्तीमा चिसोका कारण एकै परिवारका 3 सदस्यको मृत्यु भएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2072 सालमै राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी 99 बुँदे अवधारणा पत्र र कार्ययोजनाबाटै लोड सेडिङ हटेको दोहोर्याएको छ।
उदयपुरका वरिष्ठ पत्रकार कौशल चेम्जोङद्वारा लिखित उदयपुरको इतिहास पुस्तक बजारमा आएको छ। बिहिबार काठमाडौँको सत्यमोहन जोशी लोक साहित्य भवन बखुम्बा हालमा आयोजित एक कार्यक्रममा शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीले पुस्तकको लोकार्पण गरेका थिए।
नेपालमा देखिएको कोरोना भाइरसको अनुवंशीय अनुक्रम विश्वव्यापी रूपमा भएको अनुक्रम नै भएको पाइएको छ। नेपाली SARS-CoV-2 virus धेरैजसो GH र GR समूहको भएको देखिएको छ।
शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान सम्मत थियो कि थिएन भनी प्रारम्भिक सुनवाई गर्नुपर्नेछ।
भारतमा बर्ड फ्लू देखिएपछि नेपाल सरकारले तत्कालका लागि कुखुरा तथा मासुजन्य वस्तु आयातमा रोक लगाएको छ। भारतका विभिन्न ठाउँमा फैलिएको बर्ड फ्लू नेपाल भित्रिन नदिन सरकारले तत्कालका लागि आयातमा रोक लगाएको हो।
रूपन्देहीको रोहिणी गाउँपालिका स्थित थन्कै नजिकै एक जीपले दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा दुईको मृत्यु भएको छ। लु 2 च 2842 नम्बरको जीपले विपरीत दिशाबाट आउँदै गरेको लु 37 प 6798 र लु 21 प 7811 नम्बरका दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा।
काठमाडौँ महानगरपालिकाले माघ 1 गतेबाट विद्यालय खोल्ने तयारी गरेको छ। चालु शैक्षिक सत्र 3 महिना मात्र बाँकी रहेका बेला महानगरले स्वास्थ्य मापदण्ड लागू गरेर विद्यालय खोल्ने टुङ्गो गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको ट्रस्टले अवैधानिक तरिकाले जमिन आफ्नो नाममा राखेको पाइएको छ। केपी शर्मा ओली ट्रस्टको नाममा 13 थुमको आठराईमा भएको 110 रोपनीमध्ये 40 रोपनी जग्गा कानुनले तोकेको सीमाभन्दा धेरै छ।
विद्युत सर्ट हुँदा दुई घरमा आगलागी हुँदा 4 लाख भन्दा बढीको क्षति भएको छ। आगलागी हुनेमा खर्पुनाथ गाउँपालिका वडा नम्बर 5 याङचु गाउँ निवासी गोरसिंह सुनार र तुल सुनारको भएको हो।
उप प्रधानमन्त्री ईश्वर पोखरेलका सम्धि उपेन्द्र कोइरालाको पक्षमा चौतर्फी विरोध भएपछि राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा धनीराम शर्मा नियुक्त भएका छन्। सञ्चालक समिति बैठकले बिहिबार बिहान शर्मालाई अध्यक्षमा चयन गर्ने निर्णय गरेको हो।
जल तथा मौसम पूर्वानुमान महाशाखाले देशभर शुक्रबारको मौसम सामान्यतया सफा रहने जनाएको छ। तर प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने मौसमविदले बताएका छन्।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले बुधबारको घटनालाई अमेरिकाको इतिहासको सबैभन्दा कालो दिनमध्येको एक बताएका छन्।
अस्ट्रेलियामा जारी बिग बस लिग BBL क्रिकेटमा सन्दीप लामिछानेले लगातार खेलमा विकेट लिए पनि उनको टोली होबर्ट हुरिकेन्सले लगातार हार बेहोरेको छ। हुरिकेन्सले बिहिबार सम्पन्न खेलमा सिडनी थन्डरसँग 39 रनको हार बेहोर्यो।
सरकारले कोरोनाको उपचार तथा रोकथाममा खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिने व्यवस्था गरेको छ। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छौँ।
र म नबिना तामाङ बिदा चाहन्छौ।
नमस्कार।
नमस्कार।